पूर्व पश्चिम राजमार्ग हुँदै जाने जो कोहीलाई पनि सप्तरी बरमझियाको पेडाको स्वादले तान्ने गरेको छ। मौलिक स्वादका कारण बरमझियाको पेडा नेपालीलाई मात्र नभएर विदेशीहरूका लागि समेत आकर्षक उपहार बनेको छ। बरमझियाको पेडा पछिल्लो समयमा कोसेलीको रूपमा बढी प्रयोग हुने गरेको छ। काम विशेषले काठमाडौँ आउने जानेहरूले यही पेडा उपहार लाने गरेको बताइन्छ। सुरुमा बैजनाथ शाह नामका एक व्यक्तिले सुरुवात गरेको पेडा व्यापार फस्टाएर अहिले 5 दर्जन भन्दा बढी पेडा पसल सञ्चालनमा आएका छन्। पेडा उत्पादन स्थानीयको रोजगारी तथा आम्दानीको माध्यम समेत बनेको छ। कतिपयले त पेडा बेचेर नै पक्की घर समेत निर्माण गरेको स्थानीय व्यापारी बताउँछन्। यो पेसामा धेरैजसो घरका सबै सदस्यहरू जुट्ने गरेका छन्। बरमझियाका पेडा व्यापारीहरूलाई पेडा बेच्न भ्याइ नभ्याइ हुने गरेको छ।
सबभन्दा मुख्य कुरो के हो, म अघि नै मैले एउटा कुरो राखेँ, यहाँ चाहिँ फ्रेस ताजा पाइन्छ। हामी स्टोर गर्ने काम गर्दैनौँ। धेरै स्टोर दिन भयो भने एक दिन 24 घन्टासम्म चाहिँ हाम्रो हुन्छ।
अन्य सहरमा समेत बरमझियाको पेडा भन्दै पेडा पसल खोल्न थालेपछि यहाँको मौलिकता हराउन थालेको स्थानीय व्यवसायीको गुनासो छ। बरमझिया बजारमा सञ्चालित 5 दर्जन पेडा पसलमा दैनिक 24,000 लिटर दुध खपत हुने गरेको छ। बढ्दो दुधको मागले यस क्षेत्रमा गाई भैँसी पालनमा वृद्धि हुँदा स्थानीय बासिन्दाले समेत रोजगारी पाएका छन्। पेडाको व्यापार बढ्दै गए पनि विगतको तुलनामा आम्दानी भने घट्दै गएको व्यापारीहरूको गुनासो छ। पछिल्लो समयमा पेडा पसलमा समेत चिया नास्ता बिक्री गर्न थालेपछि पेडाको मौलिकता भने गुम्दै जान थालेको पेडा पारखी बताउँछन्।